कमला आएछैन आज?
कमला
कमला भर्खर आउँदैछ, उसको पाहुना सब आउँदैछ। हो, गयो भन्नु है।
चर्यो चर्यो एउटा।
यो फुलहरू पनि बेच्न राखेको हो।
ल अब एउटा पनि कसैले एउटा फिल्मै नयाँ च्यानल हालिदियो भने मान्छेले मजाले हेऱ्यो है, पुऱ्याउने हो नि त त्यसले।
आउनुहोस् न, भित्रै भित्रै आउनुभयो। चिया पानी के लिनु भएन?
लियौँ।
यो चाहिँ हाम्रो अफिस।
हजुर।
अलि सानो छ अफिस चाहिँ, जस्ट अलि प्राइभेट छ यो चाहिँ, सानो सानो च्याट्टा परेको।
कफी खानुहुन्छ?
दिनु न, दिनु।
हुन्छ।
कफी चिया पानी चाहिँ यो छ हाम्रो।
हजुर।
स्टोर गर्न सजिलो भएको छ क्या। पहिला चाहिँ हामी जस्तो जस्तो एडजस्ट गर्नु पर्थ्यो, त्यो चाहिँ स्टोर बाहिर सर्टिङ गरेको लुगाहरू चाहिँ स्टोर गरेर
अनि यहाँ चाहिँ मर्मत गर्नुहुन्छ होइन यो मेसिनले?
मर्मत गर्ने मेसिनहरूले चाहिँ।
हजुर। अनि यो सबै लुगाहरू फाइनल भइसकेको हो कि फाइनल हुन बाँकी हो?
यो चाहिँ जेन्ट्सको सर्ट, लेडिजको टी सर्ट सबै छुट्याएर राखेको यिनीहरू चाहिँ, कुर्ता, सुरुवाल, साडी।
हजुर।
अनि यो बाहिर चाहिँ हामी डोनेसन आउने बित्तिकै यहाँ जम्मा गर्छौँ अहिले चाहिँ। यहाँ टहरा बनाएको छ खाली स्पेसमा, यहाँ जम्मा गरेर यहाँबाट हामीले सबै के अरे युजेबल र अनयुजेबल कपडा छुट्याएर यहाँ सार्छौँ।
ए। हजुर।
अनि यहाँबाट चाहिँ हामी बाहिर लगेर प्राइस ट्याग गर्छौँ।
यहाँ के के प्रकारका सामग्रीहरू यहाँ छन्? लुगादेखि होइन अरू पनि?
सबै सबै छ, डोनेसन आएको सामान मोस्टली यहीँ छ। यतातिर चाहिँ हामीले सानो करेसा खेती नै सुरु गरेको छ। हाम्रो भाइ उहाँै हुनुहुन्छ, कृषिविद, कृषि पढ्नुभएको। उहाँको पहलमा यहाँ चाहिँ सानो यस पनि गरेको छ।
यता के त?
भर्खरै रोप्दैछ सानो सानो।
ए, यो चाहिँ तपाईँहरूले पसलकै लागि प्रयोग गर्नुहुन्छ?
पसलकै लागि हामीले चाहिँ यो बिस्तारै अर्ग्यानिक खेतीहरू नै हामी प्रमोट गर्ने भएर यो चाहिँ गर्दैछ, फुलहरू, यो तरकारीहरू।
हजुर। अनि त्यो हरेक सपमा चाहिँ शाखा विस्तार, मतलब चोक चोकमा सप राख्ने कुरा पनि थियो होइन?
हजुर।
त्यो चाहिँ के भएको छ?
त्यो बिस्तारै हुँदैछ भाइ। पहिला पहिला अब यहाँ सेटल हुनु पर्यो, त्यसपछि अब एक दुई वर्षमा हामी चाहिँ एक दुई वर्षभित्र एउटा सप चाहिँ हामी ब्रान्च चाहिँ खोल्छौँ।
सामान किन्न चाहिँ कस्तो मान्छेहरू आउँछन्, कस्तो वर्गीय
सामान किन्न चाहिँ जस के अरे मोस्टली के अरे काम के अरे सिकर्मी डकर्मी होइन, काम लेबर काम गर्ने, बसमा काम गर्ने त्यसो आउनुहुन्छ।
काम गर्ने
अरू अरू पनि आउनुहुन्छ, हाउसवाइफहरू आउनुहुन्छ होइन। अनि के अरे राम्रै मान्छे नै आउनुहुन्छ, स्टुडेन्टहरू नै आउनुहुन्छ, हाम्रो कज बुझेको मान्छेहरूले लानुहुन्छ क्या। अनि कति मान्छे हामी जस्तै, तपाईँ हामी जस्तै मान्छे दिनु पनि हुन्छ, फेरि अलिक मनपर्ने सामान कसैले दिनु छ भनेर, घरमा कसैले गिफ्ट दिनु छ, गाउँमा कसैले पठाउनु छ भनेर युजेबल सामान फेरि किनेर पनि लानुहुन्छ।
अनि तपाईँहरूले पसल सुरु गर्दाखेरि र आजभोलि कि यो पब्लिकमा अवेरनेस चाहिँ कतिको बढेको छ जस्तो लाग्छ तपाईँलाई यो विषयमा?
हजुर, अहिले धेरै बढेको छ मेरो विचारले, पहिला पहिला भन्दा त अहिले धेरै बढेको छ।
हजुर।
आउनुहुन्छ आफै डोनेसन गर्न, यो फाल्नुभन्दा बरु?
डोनेसन त अहिले निकै आउँछ। पहिला मिडियाहरूले पनि धेरै हेल्प गर्नुभयो, धेरै मिडिया, तपाईँहरू पनि वान अफ the media हो, अरू अरू पनि धेरै मिडियाहरूले कसैले पत्रिकामा, कसैले मोस्टली अनलाइनमा निकालेर जस अहिले चाहिँ धेरै उस भएको छ, चिनेको छ। तैपनि अझै धेरै चिन्नु जरुरी नै छ।